नमस्कार, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्र परीक्षा तयारी सामग्रीमा। र सदा जस्तै आज पनि म तपाईहरुको लागि आधारभूत तथा माध्यमिक तहको लागि अति नै उपयोगी महत्त्वपूर्ण वस्तुको सेट 29 लिएर आएको छु। तपाईलाई आजको प्रश्नहरू कस्तो लाग्छ कमेन्ट गर्नुहोला र भिडियोको अन्त्यमा एउटा प्रश्न सोधेको छु, त्यसको पनि सही आन्सर कमेन्ट गर्नुहोला भन्दै तपाईहरुको लागि आजको पहिलो प्रश्न छ, नेपालको संविधानको धारा 45 मा कुन हकको व्यवस्था गरिएको छ? अप्सनहरू छन्, हेर्नुहोला। कमा उपभोक्ताको हक, खमा संवैधानिक उपचारको हक, गमा देश निकाला विरुद्धको हक र घमा सामाजिक सुरक्षाको हक। धारा 45 मा कुन हकको व्यवस्था गरिएको छ त? हो, तपाईले पक्कै पनि सही आन्सर पहिचान गरिसक्नु भएको छ। देश निकाला विरुद्धको हक भनेर धारा 45 मा दिएको छ, याद गर्नुहोला। अर्को प्रश्न छ, शिक्षा ऐन 2028 मा समावेशी शिक्षालाई कति प्रकारमा विभाजन गरिएको छ? शिक्षा ऐन 2028 मा समावेशी शिक्षालाई कति प्रकारमा विभाजन गरिएको छ त? अप्सनहरू छन् 2, 3, 4, 5। समावेशी शिक्षा भन्नाले भनेर त्यसमा शिक्षा ऐनको तपाईले परिभाषा भन्ने दफामा हेर्नुभयो भने थाहा पाउनुहुन्छ। दुई भागमा बाँडिएको छ हैन, एउटा सुस्त मनस्थिति अटिजम भनेको छ भने एउटा सामाजिक आर्थिक भौगोलिक रूपमा पछाडिएको भनेको छ। प्रश्न नम्बर 2 मा हेरौँ, सरी यो प्रश्न नम्बर थोरै यहाँ अगाडि पछाडि भएछ हैन, यो प्रश्न नम्बर 3 हो यो। शिक्षा नियमावली 2059 मा उल्लेख भए बमोजिम सामुदायिक विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य तलका मध्ये कुन होइन? कमा शिक्षकहरूको अभिलेख अद्यावधि गराइराख्ने, खमा शिक्षकहरूको सेवाको सुरक्षा र सम्वर्धन गर्ने, गमा विद्यालयमा नियुक्त शिक्षक तथा कर्मचारीलाई आवश्यक सुविधा उपलब्ध गराउने र घमा विद्यार्थीहरूले पालना गर्नुपर्ने आचार संहिता बनाई लागू गर्ने। कुन चाहिँ व्यवस्था छैन त भन्नुहोला भने यो चाहिँ विद्यालयमा नियुक्त शिक्षक तथा कर्मचारीलाई आवश्यक सुविधा उपलब्ध गराउने भन्ने चाहिँ यो चाहिँ सामुदायिक विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकारमा यो छैन। अर्को प्रश्न छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको पाठ्यक्रमको स्वरूप कस्तो हुनेछ? अप्सनहरू छन् कमा राष्ट्रिय पाठ्यक्रम प्रारूप र राष्ट्रिय योग्यता प्रारूप बीच सामञ्जस्यता कायम गरिनेछ, खमा आधारभूत तहको कक्षा 8 सम्म एकीकृत ढाँचाको पाठ्यक्रम हुनेछ, गमा पाठ्यक्रम बालमैत्री हुनेछ र घमा विद्यालय शिक्षाको पाठ्यक्रम एकलपथी हुनेछ। चाहिँ कुन चाहिँ कस्तो छ त व्यवस्था, पाठ्यक्रम प्रारूपले के भनेको छ त भन्नुहोला भने राष्ट्रिय पाठ्यक्रम प्रारूप र राष्ट्रिय योग्यता प्रारूप बीच सामञ्जस्यता कायम गरिनेछ भनेर लेखिएको छ। प्रश्न नम्बर 5 हेरौँ, प्रत्येक नागरिकलाई राज्यबाट माध्यमिक तहसम्मको शिक्षा निशुल्क प्राप्त गर्ने अधिकार हुनेछ भन्ने व्यवस्था कुनमा छ त? अप्सन कमा हेर्नु, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 75, खमा शिक्षा नीति, गमा विद्यालय क्षेत्र विकास योजना र घमा शिक्षा ऐन 28। यो चाहिँ कहाँ कुनमा छ त? दिएका मध्ये कुन हैन, कुनमा दिएको छ त भन्नुहोला भने यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 75 मा यो उल्लेख गरिएको छ। प्रश्न नम्बर 6 मा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली, अघि हामीले ऐनको कुरा गऱ्यौँ, नियमावली 77 मा उल्लेख भए बमोजिम छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को रहने व्यवस्था छ? कमा स्थानीय निकायको शिक्षा हेर्ने प्रमुख, खमा स्थानीय तहको अध्यक्ष वा प्रमुख, गमा स्थानीय तहले नियुक्त गरेको शिक्षाविद र घमा स्थानीय तहको शिक्षा शाखाको प्रमुख। जुन अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 77 मा छात्रवृत्ति व्यवस्थापन समिति भन्ने एउटा समिति छ। त्यो समितिमा को अध्यक्ष हुनेछन् स्थानीय तहको अध्यक्ष वा प्रमुख भनेको गाउँपालिका वा नगरपालिकाको, गाउँपालिका भए अध्यक्ष र नगरपालिका भए प्रमुख मेयर है। प्रश्न नम्बर 7 मा हेरौँ, फ्ल्यास फर्स्ट विद्यालय कहिले भर्नुपर्छ? फ्ल्यास पहिलो, फ्ल्यास 1 वैशाख 7, जेठ 1, जेठ 7, वैशाख मसान्तभित्र। फ्ल्यास 1 विद्यालयले कहिले भर्नुपर्छ त भन्नु होला भने यो चाहिँ जेठ 7 गते, याद गर्नु होला जेठ 7 गते। प्रश्न नम्बर 8 मा हेरौँ, WHO युएनओका अनुसार अथवा युएनओका अनुसार बालमैत्री विद्यालयका पक्षहरूमा तलको कुन पर्दैन? तपाईँलाई थाहा छ 9वटा पक्षहरू छन् हैन। कमा भौतिक वातावरण, खमा भवन र सुविधा, गमा विद्यार्थी सहभागिता र घमा योग्य शिक्षक। जुन डब्ल्युएचओले जारी गरेको बालमैत्री विद्यालयका पक्षहरूमा कुन पर्दैन त?
त्यो महत्त्वपूर्ण प्रश्न छ। योग्य शिक्षक भन्ने चाहिँ छैन हैन, अरू अरू छन्, योग्य शिक्षक भन्ने छैन। प्रश्न नम्बर 9 मा हेरौँ, जोन डिवेका अनुसार शिक्षाका त्रिमुखीय प्रक्रियामा तलको कुन पर्दैन? कमा शिक्षक, ख विद्यार्थी, ग विद्यालय र घ पाठ्यक्रम। जोन डिवेका अनुसार शिक्षाको त्रिमुखीय प्रक्रियामा यो विद्यालय भन्ने चाहिँ पर्दैन। प्रश्न नम्बर 10 मा हेरौँ, फादर अफ डेभलपमेन्टल साइकोलोजी भनेर कसलाई चिनिन्छ? महत्त्वपूर्ण छ। विकासात्मक मनोविज्ञानका पिता भनेर कसलाई चिनिन्छ? Jean Piaget, William Wundt, William James, Thorndike. हो, यो जुन फादर अफ डेभलपमेन्टल साइकोलोजी भन्नाले जा पियाजीलाई चिनिन्छ। प्रश्न नम्बर 11 हेरौँ, ग्याग्नेका अनुसार सिद्धान्त सिकाइ उनको सिकाइको सोपानमा कतिौँमा पर्छ? ग्याग्नेका 8 प्रकारका सिकाइहरूमध्ये सिद्धान्त सिकाइ उनको अन्तिम सिकाइ, सुरुको भनेको सङ्केत सिकाइ हो र अन्तिमको आठौँ भनेको समस्या समाधान सिकाइ हो भने सिद्धान्त सिकाइ कतिमा पर्छ त? छैटौँ, सातौँ, आठौँ, पाँचौँ, कतिमा हो त? हो, तपाईँले सम्झिनु होला, यो चाहिँ सातौँमा पर्छ है। आठौँमा सिद्धान्तपछि मात्रै के हुन्छ? समस्या समाधान हुन्छ। आठौँमा समस्या समाधान छ। प्रश्न नम्बर 12 मा हेर्नु होला, सिकारु र वातावरणसँगको अन्तर्क्रियाबाट ज्ञानको रचना गर्छ भन्ने, सिकारुले वातावरणसँगको अन्तर्क्रियाबाट ज्ञानको रचना गर्छ भन्ने विचार कुन सिद्धान्तकारको हो अथवा कुन सिद्धान्तकारको विचार हो त यो? सिकारुले वातावरणसँगको अन्तर्क्रियाबाट के हुन्छ? ज्ञानको रचना गर्छ। क पियाजे, ख भिगोस्की, ग ब्रुनर, घ स्किनर। कसको विचार हो त यो? कसको आदर्श हैन हो त भन्नु होला भने यो चाहिँ भिगोस्की, लेभ भिगोस्कीको उनको सामाजिक निर्माणवाद भन्ने सिकाइ सिद्धान्त छ। उनले सिकारुले नै के गर्छ, सिकाइ भनेको निर्माण गर्ने कुरा हो भनेर भनेका छन्। प्रश्न नम्बर 13 मा व्यवहारवादीहरूका अनुसार डट सिकाइ प्रक्रियामा प्रमुख भूमिका हुन्छ। यो चाहिँ खाली ठाउँ भर्ने हो। व्यवहारवादीका अनुसार के हुन्छ, कसको भूमिका हुन्छ त? क मस्तिष्कको, खमा ज्ञानेन्द्रियहरूको, गमा घटनाहरूको र घमा तर्क तथा कल्पनाको। व्यवहारवादीहरूका अनुसार सिकाइ प्रक्रियामा प्रमुख भूमिका के को हुन्छ भन्नु होला भने यो चाहिँ हो ज्ञानेन्द्रियहरूको भूमिका हुन्छ। व्यवहारवादीहरूले ज्ञानेन्द्रियहरूलाई, सेन्स अर्गनलाई सिकाइको ज्ञान स्रोतको, ज्ञानको एउटा माध्यम हैन, ज्ञान लिने माध्यम मान्छन्। प्रश्न नम्बर 14, हिल्डा टाबाका अनुसार तलका मध्ये कुन पाठ्यक्रमको तत्त्व होइन? कमा विषयवस्तुको छनौट, खमा सिकाइ अनुभवको सङ्गठन, गमा मूल्याङ्कन प्रक्रियाको साधनको निर्धारण र घमा शिक्षण विधिको चयन। हिल्डा टाबाका अनुसार पाठ्यक्रमको तत्त्व कुन होइन त? हैन, हिल्डा टाबाले का अनुसार पाठ्यक्रमको तत्त्वमा कुन होइन भन्नु होला भने यो शिक्षण विधिको चयन भन्ने चाहिँ उनको जुन तत्त्वहरूमा छैन। प्रश्न नम्बर 15 हेरौँ, साइबर क्राइमको उदाहरण तलको मध्ये कुन हो? जुन हामीले इन्टरनेटसँग सम्बन्धित कुराहरू पनि पढ्नुपर्छ, हाम्रो पाठ्यक्रमले तोकेको छ। Networking, online gaming, data breach, blogging दिएका मध्ये साइबर क्राइम कुन हो त? साइबर क्राइमको एउटा उदाहरण कुन हो त भन्नु होला भने यो चाहिँ डेटा ब्रिच भन्ने हो होइन। नेटवर्किङ, अनलाइन गेमिङ, ब्लगिङ यिनीहरू होइनन्। डेटा ब्रिच गर्ने, फिसिङ गर्ने होइन, यिनीहरू साइबर क्राइम हुन्। प्रश्न नम्बर 16, द्वन्द्वको विशेषतामा तलको कुन पर्दैन? कमा द्वन्द्वको कारण हुन्छ, खमा द्वन्द्वले विकास गराउँछ, गमा द्वन्द्वले तनाव उत्पन्न गराउन सक्छ र घमा द्वन्द्व व्यवस्थापन गर्न सकिन्छ। दिएको मध्ये द्वन्द्वको विशेषतामा कुन पर्दैन? यो द्वन्द्वले विनाश निम्ताउँछ भन्ने चाहिँ पर्दैन। यो चाहिँ एउटा परम्परागत सोचाइ हो। द्वन्द्वले विनाश होइन, द्वन्द्वले सिर्जना, द्वन्द्वपछि विकास हुन्छ भन्ने मानिन्छ, मान्यता छ अहिले। प्रश्न नम्बर 17 मा हेर्नु होला, मूल्याङ्कनका साधनले मापन गर्न खोजिएको कुरा मापन गर्न सक्ने गुणलाई के भनिन्छ? होइन, मूल्याङ्कनको साधनले मापन गर्न खोजिएको कुरा मापन गर्न सक्यो भने त्यस्तो गुणलाई के भनिन्छ? वैधता, विश्वसनीयता, वस्तुनिष्ठता र व्यापकता। यो महत्त्वपूर्ण प्रश्न छ। हो, कुनै पनि मूल्याङ्कनका साधनले जे मापन गर्न खोजेको त्यो कुरा मापन गर्यो भने त्यसलाई के भन्छ, के भनिन्छ? वैधता, भ्यालिडिटी भनिन्छ। वैधता भनेको परीक्षाले अथवा कुनै पनि मूल्याङ्कनका साधनले उद्देश्य अनुसार काम गर्नु हो। प्रश्न नम्बर 18, विद्यार्थी बस्ने व्यवस्थापनमा तलको कुन पर्दैन? हेर्नु होला, यु आकारमा बस्ने व्यवस्थापन, खमा यास आकारमा बस्ने व्यवस्थापन, गमा आयतकार बस्ने व्यवस्थापन र घमा अर्धगोलाकार बस्ने व्यवस्थापन। विद्यार्थी बसाइ व्यवस्थापनमा यो यास आकारमा बस्ने व्यवस्थापन भन्ने चाहिँ छैन होइन, यस्तो खालको जुन विधि छैन, यस्तो खालको तरिका छैन। यु आकारमा आयतकार, अर्धगोलाकार हुन्छ र यो यास आकार भन्ने चाहिँ हुँदैन। प्रश्न नम्बर 19 हेरौँ, शिक्षण विधिको चयनमा सबैभन्दा महत्त्वपूर्ण पक्ष तलको मध्ये कुन हो?
विधिको चयन गर्दाखेरि कमा विद्यार्थीको आवश्यकता, खमा विषयवस्तुको प्रकृति, गमा शैक्षिक सामग्री र घमा मूल्याङ्कनका साधनहरू। शिक्षण विधिको चयन गर्दा सबैभन्दा महत्त्वपूर्ण पक्ष मानिन्छ विषयवस्तुको प्रकृति। जस्तो विषयवस्तु छ त्यही अनुसारको विधि चयन गरिन्छ। प्रश्न नम्बर 20 मा हेर्नुहोला, देखाएका विचारमध्ये कुन सही छैन? कमा कार्यमूलक अनुसन्धान तत्कालका समस्यासँग सम्बन्धित छ। खमा कार्यमूलक अनुसन्धानले अनुसन्धानकर्ताको कार्यदक्षता वृद्धि गर्नुपर्छ। गमा कार्यमूलक अनुसन्धानले नयाँ नयाँ ज्ञान सिद्धान्त निर्माण गर्छ र घमा कार्यमूलक अनुसन्धानले गर्दै सिक्न र सिक्दै गर्दै जाने अवधारणामा आधारित छ। कुन चाहिँ कार्यमूलक अनुसन्धानसँग सम्बन्धित छैन त अथवा कुन चाहिँ विशेषता होइन त भन्दाखेरि यो चाहिँ कार्यमूलक अनुसन्धानले नयाँ नयाँ सिद्धान्त निर्माण गर्छ, यो चाहिँ होइन। कार्यमूलक अनुसन्धान भनेकै अनुसन्धानकर्ताले आफूले भएका समस्याहरूको समाधानको लागि गरिने अनुसन्धान हो, व्यावहारिक अनुसन्धान हो। प्रश्न नम्बर 21 हेरौँ, कार्य प्रकृतिका आधारमा डेल एसरका तलका मध्ये कुन प्रकारमा पर्छन्? कम्प्युटरका प्रकारहरू छन्, ब्रान्डहरू छन् होइन। त्यसमा डेल र एसर कम्प्युटर कुनमा पर्छन् त? कमा एनालग कम्प्युटर, खमा डिजिटल कम्प्युटर, गमा हाइब्रिड कम्प्युटर र घमा मेन फ्रेम कम्प्युटर। कार्य प्रकृतिको आधारमा यो डेल, एक्स, एस, एसर यस्ता कम्प्युटरहरू छन् हामीले प्रयोग गर्ने कम्प्युटर भनेका डिजिटल कम्प्युटरमा पर्छन् होइन। जति कम्प्युटर स्कुलमा हामीले व्यक्तिगत प्रयोग गर्छौँ ती सबै डिजिटल कम्प्युटरभित्र पर्छन्। प्रश्न नम्बर 22 मा हेरौँ, एप्लिकेसन सफ्टवेयरमा तलको मध्ये कुन पर्दैन? एप्लिकेसन सफ्टवेयर र सिस्टम सफ्टवेयर तपाईँलाई थाहा छ होला। Microsoft Word, Firefox, Skype, language processor. Application software भनेको चाहिँ तपाईँले हाम्रो प्रोग्राम हो, एप्लिकेसन भन्ने बुझ्नुपर्छ। यसकारण तपाईँले बुझिसक्नु भएको छ, यो ल्याङ्ग्वेज प्रोसेसर भन्ने होइन, अरू सबै एप्लिकेसन सफ्टवेयर हुन्। प्रश्न नम्बर 23 हेरौँ, गुगलको पुरा रूप के हो? यो पनि प्रश्न महत्त्वपूर्ण छ। Global organization of oriented group language of earth, global organization of geographical learning of earth, global organization of geological electronic learning र global organization of group of electronic learning. यो चाहिँ गुगलको फुल फर्म के हो त भन्नु होला भने यो चाहिँ हो global organization of oriented group language of earth, global organization of oriented group language of earth. प्रश्न नम्बर 24 मा आइक्यूसँग सम्बन्धित छ, समूहमा नमिल्ने पहिचान गर्नु होला। नेपाल, भुटान, श्रीलङ्का, अफगानिस्तान। सजिलो प्रश्न छ। समूहमा नमिल्ने कुन हो त? तपाईँले पक्कै नै बुझिसक्नु भएको होला होइन। यहाँनिर यी तिनवटा कन्ट्री ल्यान्डलक, सरी तिनवटा कन्ट्री ल्यान्डलक छन् र एउटा कन्ट्री मात्रै के छ, समुद्रले घेरिएको छ, त्यो चाहिँ हो श्रीलङ्का। प्रश्न नम्बर 25 मा हेरौँ, यदि 2 = 5, 3 = 11, 4 = 19 भए 5 = कति होला? हो सजिलो छ, 27 हो कि 28 हो कि 29 हो कि 30 हो। 2 बराबर 5, 3 बराबर 11, 4 बराबर 19 भए 5 बराबर कति होला? हो तपाईँले 29 हुन्छ होइन। तपाईँले पक्कै पनि यसमा कस्तो हुन्छ भन्नु होला भने यसमा हामीले 2 × 2 + 1 गर्छौँ पहिलोमा, सेकेन्डमा 3 × 3 + 2 गर्छौँ, 1 2 3 4 भन्दै बढ्दै जान्छ। 2 × 2 + 1 5 भयो, 3 × 3 + 2, अघि हामीले 1 जोडेका थियौँ, अब 2 जोड्छौँ होइन, स्क्वायरमा 2 जोड्छौँ, 2 को स्क्वायरमा 1 जोड्यौँ, 3 को स्क्वायरमा 2 जोड्छौँ, 4 को स्क्वायरमा 3 जोड्छौँ र 5 को स्क्वायरमा 4 जोड्छौँ। यसो गर्दाखेरि 29 आउँछ। प्रश्न नम्बर 26, रामले कुनै काम एक काम 20 दिनमा गर्न सक्छ, हरिलाई सोही काम गर्न 30 दिन लाग्छ भने दुवैजना मिलेर गर्न कति दिनमा पुरा हुन्छ? 10, 11, 12, 13। तपाईँलाई पक्कै पनि थाहा छ होइन। ए प्लस बी गर्ने र तपाईँले यो रामले एक काम 20 दिनमा गर्न सक्छ र हरिले सोही काम 30 दिनमा गर्न सक्छ भने दुवैजना मिलेर कति दिनमा पुरा गर्न सक्छन्? यो चाहिँ 12 दिन हो है। तपाईँले यो हिसाब गर्न सक्नुभएको छ होला, सजिलो छ। प्रश्न नम्बर 27 हेरौँ, if Nepal is coded LMDOA how is India coded? होइन, नेपाललाई LMDOA भनिन्छ भने इन्डियालाई कसरी भनिएला? यो कोडिङ हो होइन। यसमा हामीले पहिलो हेर्नु त, यसमा रिलेसन हेर्ने हो तपाईँको। यसमा यो चाहिँ तपाईँले हेर्नुपर्ने छ, यो कसरी नेपाललाई LMDOA लेखियो भन्ने कुरा म तपाईँलाई यहाँनिर एकचोटि आइडिया दिन्छु, हेर्नु होला। जस्तै यहाँ के भने हामीले सुरुमा यसरी सुरु गरेका छौँ होइन, यालबाट जस्तो नेपालको फर्स्ट लेटरबाट हामीले सुरु गरेका छौँ होइन, नेपालको लास्ट लेटर यालबाट सुरु, याललाई सुरुमा ल्याउँछौँ। त्यसपछि याम कसरी आयो भन्नु होला, याम भनेको यानभन्दा अघिल्लो लेटर याम ल्यायौँ, ईभन्दा अघिल्लो लेटर डी ल्यायौँ, ए त्यसै गरी पीभन्दा अघिल्लो लेटर के ल्यायौँ, ओ ल्यायौँ। ए को त ए नै हुने भयो, अघिल्लो लेटर छैन होइन। जस्तै बुझ्नुभयो होला, नेपालमा याल, नेपालको याल पहिला ल्यायौँ, त्यसपछि अगाडिका बाँकी रहेका लेटरहरूको अघिल्लो लेटर, त्योभन्दा अघिल्लो लेटर अगाडि ल्याएका छौँ।
इन्डिया पनि के हुने भयो हेर्नु त, तपाईँले यसरी नै गर्नु पर्यो होइन। तपाईँले सबैभन्दा पहिला ए ल्याउँछु, ए ल्याउनुहुन्छ अगाडि होइन, ए ल्याउने, त्यसपछि आईभन्दा अगाडिको लेटर के हुन्छ, एनभन्दा अगाडि के हुन्छ, डीभन्दा अगाडि के हुन्छ र आईभन्दा अगाडि के हुन्छ। यसरी लास्ट लेटर पहिला ल्याउने, त्यसपछि सुरुबाटै अघिल्लो लेटर मात्रै ल्याउने, त्योभन्दा अघिल्लो। त्यसो गर्दाखेरि एएचएमसिएच हुन्छ। अर्को हेर्नु होला, यो चाहिँ म्याट्रिक्स छ। Put a correct number in the box to complete the matrix भनेको छ। 3 5 7 8 5 7 8 what अनि 6 9 4 4। यसमा एउटा रिलेसन तपाईँले यसको सम्बन्ध के छ त भनेर पत्ता लगाउनुपर्छ होइन। तपाईँले सामान्यतया यसलाई भर्टिकल्ली हेर्नु होला, होरिजेन्टली हेर्नु होला। तपाईँले भर्टिकल्ली के रिलेसन पाउनुहुन्न, एकरूपता छैन। होरिजेन्टली हेर्नु त होरिजेन्टली पनि तपाईँले 3 + 5 + 7 त 8 हुँदैन होइन, त्यो पनि रिलेसन भएन। यस कारणले तपाईँले के गर्नु होला भने 3.3 + 5 सबै जोड्नु होला, जोड्दा कति आउँछ हेर्नु त, 3 + 5 8 + 7 होइन 15 भनेपछि कति आयो, 23 आयो। लास्टमा नि हेर्नु त कति छ, 6 + 9 15 होइन, 15 र 8 23 हुन्छ। यस कारणले हामीले यहाँनिर कति राख्नु पऱ्यो हेर्नु त, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ 5 + 7 12 होइन, 5 + 7 12 भयो, 8 12 8 20 भयो, यहाँ कति हुने भयो, 3 हुने भयो। यसरी 23 सममा टोटल 23 आउनुपर्छ, त्यो अनुसार गरेको हो। र भिडियोको अन्त्यमा एउटा प्रश्न सोध्छु मैले तपाईँलाई भनेको थिएँ। यसमा एउटा फिगर हेर्नु होला, यहाँनिर फिगर देख्नुहुन्छ तपाईँले, फर्स्ट सेकेन्ड थर्ड फोर्थ यसरी फिगर देख्नुहुन्छ। अन्तिममा यहाँ तपाईँले एउटा खाली ठाउँमा तपाईँले क्वेसन मार्क देख्नुहुन्छ। यहाँ चाहिँ कुन फिगर हुन्छ भनेको यो सजिलो छ, तपाईँले रिलेसन हेर्ने हो। फर्स्ट रो र सेकेन्ड रो हेरिसकेपछि तपाईँले फर्स्ट रो र सेकेन्ड रो हेरिसकेपछि तपाईँले बुझ्नुहुन्छ, अति नै सजिलो छ। यसको एन्सर यही 1 2 3 अप्सनहरू, तिनवटा अप्सनमध्ये कुन चाहिँ अप्सन हुन्छ त्यसको एन्सर, सही एन्सर पहिचान गरेर तपाईँले यसको कमेन्ट गर्नुहोला भिडियोको अन्त्यमा भन्दै अर्को दिन यसरी नै नयाँ प्रश्नहरूको साथमा तपाईँहरूसँग आउनेछु। धन्यवाद।